बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला रसूलिल्लाह, अम्मा बाद। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन अर्रहमानिर रहीम मालिकि यौमिद्दीन। आदरणीय दर्शक वृन्दहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। तपाईहरूमाथि सत्य ईश्वर अल्लाहको दया कृपा अवतरण होस्। आजको विषयवस्तु रहेको छ तौहीद अर्थात् सत्य एकेश्वरवादका प्रकारहरू। तौहीदलाई तीन अंशमा विभाजन गरिएको छ: तौहीद रुबुबियत, तौहीद उलुहियत र तौहीद अस्मा व सिफात। सबैभन्दा पहिले तौहीद रुबुबियत को परिचय के हो, यसबारे आज चर्चा गर्नेछु। तौहीद रुबुबियतको अर्थ हुन्छ अल्लाहलाई उहाँको सम्पूर्ण कार्ययोजनामा एक मान्नु, अर्थात् अल्लाह नै सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्ता र मालिक हुनुहुन्छ। उहाँ नै सम्पूर्ण चिजहरूको जीविकादाता हुनुहुन्छ र धरतीदेखि आकाशसम्म केवल उहाँकै शासन चल्छ। उहाँको आदेश र आज्ञा बिना एउटा पात पनि हल्लिँदैन। अल्लाहले कुरानमा भन्नुभएको छ, तिनीहरूसँग तपाईले भन्नुहोस् कि तिमीलाई आकाश र जमिनबाट जीविका कसले प्रदान गर्दछ, वा तिम्रो कान र आँखाको मालिक को हो, र मृतबाट प्राणवाला कसले बनाउँछ, र प्राणवानबाट प्राणहीन कसले बनाउँछ, र त्यो को हो जसले सबै कामको योजना बनाउँछ? र तिनीहरूले अवश्य भन्नेछन्, महान अल्लाह। तसर्थ भन्नुहोस् कि त्यसो भए तिमी अल्लाहसँग किन भय राख्दैनौ, किन डराउँदैनौ? अर्को ठाउँमा अल्लाहले भन्नुभएको छ, सोध्नुहोस् त, जमिन र जे जति जमिनमा छन् सबै कसका सम्पत्ति हुन्, बताऊ यदि थाहा छ। तुरन्त जवाब दिनेछन् कि अल्लाहको। भन्नुहोस् त्यसो भए तिमी किन उपदेश ग्रहण गर्दैनौ? यसैगरी हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, सोध्नुहोस् कि सात आकाशको रब को हो र महान अर्शको मालिक को हो? उनीहरूले जवाब दिनेछन् कि अल्लाह नै हो। त्यसो भए भन्नुहोस् कि त्यसो भए किन डर अल्लाहसँग मान्दैनौ? अल्लाह यस संसारको पालनकर्ता हुनुको प्रमाण अल्लाहले कुरानमा भन्नुभएको छ, र धेरै जनावरहरू यस्ता छन् जसले आफ्नो खाना, आफ्नो रिजिक र जीविका बोकेर हिँड्दैनन्। अल्लाहले नै उनीहरूलाई जीविका प्रदान गर्नुहुन्छ र तिमीहरूलाई पनि, र उहाँले सबै कुरा सुन्नु र जान्नुहुन्छ। अर्को ठाउँमा अल्लाहले भन्नुभएको छ, म उनीहरूबाट जीविका चाहन्न र न यो चाहन्छु कि मलाई उनीहरूले खुवाउन्। अल्लाह आफै जीविका प्रदान गर्नेवाला शक्तिशाली दृढ हुनुहुन्छ। यी आयतहरूमा अल्लाह नै रब हुनुहुन्छ भन्ने प्रमाण बयान गरिएको छ। तर अल्लाह रब हुनुहुन्छ भन्ने विश्वास काफी छैन, किनकि यस कुराको विश्वास र स्वीकार त मक्कावासीहरूले पनि गर्दथे। जसरी अल्लाहले भन्नुभएको छ, र यदि तपाईले उनीहरूसँग सोध्नुहोस् कि आकाश र धरतीलाई कसले सृष्टि गर्यो र चन्द्र र सूर्यलाई कसले काममा लगायो, त उनीहरू भन्नेछन् कि अल्लाहले। अनि उनीहरू कता विमुख भई जाँदैछन्। तर त्यसका बावजुद पनि उनीहरूसँग कैयौँ युद्ध भए। आखिर यस्तो किन थियो? किनकि उनीहरूले अल्लाहको उलुहियतको इन्कार गरेका थिए। अल्लाह एउटै छन् भन्ने भावना त उनीहरूमा थियो, तर जब उपासना आराधनाको मामिला आउँथ्यो उनीहरूले त्यहाँ गल्ती गरिरहेका थिए। उनीहरू मात्र एक अल्लाहको इबादत नगरेर विभिन्न निर्जल वस्तुको पूजा गर्थे। तसर्थ तौहीद रुबुबियतलाई स्वीकार गर्नुका साथसाथै उलुहियतलाई स्वीकार गर्नु जरुरी छ, जस बिना कुनै पनि मानिसको मुक्ति सम्भव छैन। त्यसैले हाम्रो लागि जरुरी छ कि हामीले तौहिदका जुन प्रकारहरू छन् त्यसबारे ज्ञान हासिल गरौँ। अल्लाह हामीलाई तौहिदबारे ज्ञान हासिल गर्ने क्षमता प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु।